एउटा कुरो अब के बुझ्नुहोस् भने जनता चाहिँ नि हिजो जस्तो अब पुरै आँखा चिम्लेर झुक्किँदैनन् होला जस्तो मलाई लाग्छ। हेर्नुहोस् है, हिजो तपाईँसँग हो क्यारे मैले कुरा गरेको योभन्दा अगाडि, जस्तो हर्कजीको जुन पूर्वाञ्चलतिर उहाँको चाहिँ नि जुलुस नारा सारा भयो, कार्यक्रम भयो नि, त्यो बेला मैले त्यो जिल्लामा म बसिसकेको भएर मैले फोन गरेको थिएँ कि साँच्चीकै अब ठुला हिजोका ठुला पोलिटिकल पार्टीहरूका चाहिँ नि कार्यकर्ता अधिकांश के अरे उहाँको चाहिँ नि ब्यानर मुनि नारा लाउँदै गएको देखियो।
हो हो हो, क्रेज छ। हो हो, ए
भनेपछि त हिजो जस्तो चुक खनाको जस्तो अँध्यारो त मा त अब त बस्न रुचाउँदैनन् होला हेर्नुहोस् युवाहरू।
हो हो,
त्यही भएर त उहाँहरूकै पार्टीको पनि ठुलो समूह चाहिँ नि अहिले आएका नयाँ शक्तिहरूमा चाहिँ नि आइरहेको छ। सेवा त हिजो थियो, सेवा हो पक्कै थियो, हिजो थियो राजनीति चाहिँ नि अब मेवै मेवा देखिन्छ त नभए तपाईँको यत्रो 4 दशक राजनीति गरिसकेका हाम्रा सिनियर लिडरहरू अहिले पनि चाहिँ नि हेर्नुहोस् त तछाड मछाड, त्यो यात्रा हेर्नुहोस् त, त्यो दौडा हेर्नुहोस् त, त्यो अङ्कमाल हेर्नुहोस् त, त्यो आवेग हेर्नुहोस् त, त्यो एक अर्कालाई गरेको गाली गलोच चाहिँ नि हेर्नुहोस् त, त्यो के का लागि होइन?
आज चाहिँ मेवा छ, किन मर्यात्ते गर्छन्?
राजनीति सेवा हो भने त सेवा त गरिसक्नुभयो ल, ठिक छ, त्यो सेवाको चाहिँ अर्थ के होला त्यो के अरे छलफलकै विषय होला होइन।
हजुर,
तर अहिले पनि हेर्नुहोस् त उत्तरार्धमा, जीवनको उत्तरार्धमा 12-12 जना मिलेर एउटै पार्टी बनाएर अङ्कमाल गरेछन्, त्यो किन? आजभोलि त अब एकै व्यक्तिको पनि हैकम चलेको देखिया छ पार्टीभित्र नि होइन।
हो हो
एकै व्यक्तिले चाहिँ नि म नभई हुँदै हुन्न है, म यो पार्टी भनेकै मै हुँ, म भनेको सम्पूर्ण पार्टी हो भन्ने त्यो चाहिँ नि मानसिकता पनि आजभोलि देखिन्छ होइन। अब हेर्नुहोस् ठुला ठुला पार्टीहरूमा कहीँ युवाहरूले अधिवेशन तत्काल हुनुपर्ने भन्नुहुन्छ, जोड पनि युवाहरूको छ, तर त्यसलाई नै अब उपेक्षा गरेर होइन एउटा समवेत स्वर चाहिँ नि आउनुपर्छ के पार्टीमा।
हो,
समवेत स्वर भनेको सबैको स्वरको उत्तिकै भ्यालु हुनु पर्यो होइन।
भ्यालु हुनु पर्यो।
तपाईँले जुन अघि भन्नुभयो नि सबैको आफ्नो आफ्नो भूमिका, समवेत स्वर भनेको त्यही हो, सबैको आवाज चाहिँ नि को प्रतिनिधित्व हुनु पर्यो र सबैको चाहिँ नि आवाज माथि तर्क, व्याख्या, विश्लेषण जे हुनुपर्ने हुनु पर्यो।
हो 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 हो,
कुलमानजीलाई विद्युत प्राधिकरणको नेतृत्व हस्तान्तरण चाहिँ माओवादीकै बेलामा भएको हो भन्ने सुनेको थिएँ हो।
भएको
त्यही कारणले गर्दा पछिसम्म त चाहिँ नि हाम्रो पछि पछि आउनुपर्छ भन्ने उहाँको सोच र मानसिकता हो भने कुलमानजीलाई त्यो बाध्यता त छैन नि।
होइन। यति बेला हामीसँग हुनुहुन्छ पूर्व डिआइजी केशव अधिकारी। केशव सर, यहाँलाई स्वागत छ।
हजुर धन्यवाद।
धरानका मेयर हर्क साम्पाङले तपाईँलाई पनि मेरो पार्टीमा स्वागत गर्न मन छ भन्नुभएछ, तपाईँको के छ सर यसप्रति धारणा?
होइन, उहाँले अब मलाई पार्टीमा आउँदा उहाँको पार्टीमा आउँदा चाहिँ नि हार्दिक स्वागत छ भन्नुभएको रहेछ होइन, धन्यवाद। मलाई आजको मितिसम्म पनि राजनीतितिर त्यति चाहिँ नि गइहाल्ने मैले सोच बनाएको छैन होइन। म कुनै दिन अब सकभर पुलिसमै सेवा गरिहालियो लामो समय, सेवा गर्नको लागि अब कुनै पार्टीमा जोइन हुनैपर्छ भन्ने पनि छैन होइन, बाहिर बसेर पनि सेवा गर्न सकिन्छ।
हो हो हो,
तत्कालको लागि अब आजको मितिसम्म पनि म मेरो त्यस्तो कुनै पनि पार्टीमा जाने सोच चाहिँ नि नभएको हुँदा अब त्यस्तो सोच कुनै दिन चाहिँ नि जागृत भयो भने अनि सम्झौँला।
आयो भने किन सर धेरैजना चाहिँ सेवानिवृत्त भइसके पछाडि पार्टीमा जान्छन्, राजनीति गर्छन्? तपाईँहरूकै प्रहरी फोर्सबाट पनि धेरैजना राजनीतिमा जानुभएको छ होइन, पूर्व एआइजीहरू, पूर्व डिआइजीहरू, पूर्व एसएसपीहरू थुप्रैजना राजनीतिमा जानुभएको छ।
हजुर
तपाईँ चाहिँ किन सर त्यो?
होइन, ठिक छ, उहाँहरूको व्यक्तिगत चोइसको कुरा हो होइन। मलाई दिक्क कहाँ लागेको भन्दाखेरि आफ्नो क्षेत्रमा विशेषज्ञता हासिल गरेकाहरू त्यही क्षेत्रमा बसेर काम गर्दै भयो नि। हेर्नुहोस् त, इन्जिनियर, डाक्टर, सुरक्षाकर्मी, अब भनौँ न विमानका पाइलटहरू सबैको आकर्षण राजनीतिमा छ हेर्नुहोस्, हो कि होइन?
हो हो, होइन, राजनीतिमा त्यस्तो के छ सर?
ल भन्नुहोस् त तपाईँको खोइ के छ अब छ होला नि त, अब राजनीतिमा छ
होइन, धेरैले भन्छ राजनीति त सेवाको पेसा हो भन्छन् होइन, सेवा हो राजनीति भन्छन्, तर त्यहीँजना मरिहत्ते गर्छन् क्या।
होइन। सेवा त हिजो थियो, सेवा हो पक्कै थियो, हिजो थियो राजनीति चाहिँ नि अब मेवै मेवा देखिन्छ त नभए तपाईँको यत्रो 4 दशक राजनीति गरिसकेका हाम्रा सिनियर लिडरहरू अहिले पनि चाहिँ नि हेर्नुहोस् त तछाड मछाड, त्यो यात्रा हेर्नुहोस् त, त्यो दौडा हेर्नुहोस् त, त्यो अङ्कमाल हेर्नुहोस् त, त्यो आवेग हेर्नुहोस् त, त्यो एक अर्कालाई गरेको गाली गलौज चाहिँ नि हेर्नुहोस् त, त्यो के का लागि होइन?
आज चाहिँ मेवा छ, किन मरिहत्ते गर्छन्?
राजनीति सेवा हो भने त सेवा त गरिसक्नुभयो ल, ठिक छ। त्यो सेवाको चाहिँ अर्थ के होला, त्यो के अरे छलफलकै विषय होला होइन।
हजुर।
तर अहिले पनि हेर्नुहोस् त, उत्तरार्धमा, जीवनको उत्तरार्धमा 12-12 जना मिलेर एउटै पार्टी बनाएर अङ्कमाल गरेछन्, त्यो किन?
कुन 12 जना भन्नुभएको?
नेपाल कम्युनिस्ट पार्टी बने होइन अहिले, त्यसमा प्रचण्डजीले त आफ्नो अब त्यो पार्टी नै अब विलय नै भयो जस्तो छ होइन?
ए हो हो
छैन, सबै हुनुहुन्छ नि त्यहाँ होइन? कति
होइन, त्यहाँ त तपाईँको अहिले नेपाल कम्युनिस्ट पार्टीमा त हलुवा र बालुवा भयो भन्छन् क्या हो, हलुवा र बालुवा भएकै हो पार्टी, नेपाल कम्युनिस्ट पार्टीमा।
नेपाल कम्युनिस्ट पार्टीमा होइन, यसलाई त्यो अर्थले चाहिँ नि अर्थ्याउनु भयो होइन, त ठिकै छ।
हजुर
तर पनि मैले के भन्न खोजेको भन्दा अब त तपाईँको राजनीतिबाट जनताले लखेट्छन्, अब चाहिँ नि हामीलाई के अरे मत दिँदैनन्, हामीलाई सत्ताको भर्याङ चाहिँ नि उकाल्दैनन् भन्ने उहाँलाई भित्रैदेखि भए चाहिँ नि भएको छ, हेर्नुहोस्, डर भएको छ।
हजुर हजुर।
त्यो कारणले गर्दा पनि अब एक्लै एक्लै राजनीतिक यात्रा गर्ने अवस्था त मैले उहाँहरूको देख्दिनँ। अब जनाधारै छैन, खस्किसक्यो।
ए
अब लौ न हामी मिलौँ न, मिलेका अरू धेरै चाहिँ नि के अरे पद पनि उहाँहरूलाई ल्याउनु छ जस्तो लाग्दैन, आउँदैन पनि। उही उहाँहरू जुन ठुलो शीर्ष नेताहरू हुनुहुन्छ नि, उहाँहरू चाहिँ नि के अरे गठबन्धन गरेर आफू मात्रै, उहाँहरू मात्रै टाउके टाउके मात्रै चुनावमा विजय हुन सक्नुभयो भने उहाँहरूको लागि त्यही नै ठुलो चाहिँ नि एचिभमेन्ट हुन्छ। हेर्नुहोस्,
होइन, अब त यसो पनि भन्छन् क्या, पुराना ठुला दल भनिएकाहरू चाहिँ एक ठाउँ आएर नयाँसँग प्रतिस्पर्धा गर्न पर्छ भनेर पनि भन्न थालेका छन् क्या। अब काङ्ग्रेस, कम्युनिस्ट, विघटित माओवादी, अहिले नेपाली कम्युनिस्ट पार्टी लगायतका पार्टीहरू चाहिँ अब नयाँसँग प्रतिस्पर्धा गर्नुपर्ने अवस्था आउँछ, एक भएर गठबन्धन गरेर पुराना एका साइडमा नयाँ एक साइडमा भन्छन् क्या।
फेरि देश लुट्नलाई त हो नि, होइन र?
होइन, त्यो देश लुट्नलाई होला, तर अवस्था चाहिँ त्यस्तो आयो जनधारको हिसाबले होइन, जनमतको हिसाबले पुराना एकतिर नयाँ एकतिर, नत्र अब नयाँलाई सक्दैन, नयाँलाई भ्याउँदैन पुरानाले भन्छन् क्या।
लुटेर पुगेन। हजुर हजुर, छ छ छ हो, सक्दैन, नयाँलाई सक्दैन। त्यो उहाँहरूको सोच एकदम ठिक हो, धरातलीय यथार्थता पनि त्यही हो, मैले बुझेसम्म होइन।
हो। अहिलेको जनमत जनलहर हेर्दा त त्यस्तो देखियो नि त।
अब देखिन्छ, त्यही भएर त हो त उहाँहरू चाहिँ नि 10वटा 5वटा 4वटा जो जोलाई भेटियो गठबन्धन। हेर्नुहोस्, अझै हेर्दै जानु होला, अझै को को चाहिँ नि त्यो गठजोडमा जोडिन्छन्, हेर्दै जानु होला। यो अरू केही पनि होइन, सेवा भाव भन्ने कुरो हिजो उहाँहरू वयस्क हुँदा त केही गर्न सक्नु भएन, वयस्क उमेरमा केही गरौँ केही दिउँ भन्ने बेला त उहाँहरूले आफ्नै लागि सबै चिज गर्नुभयो। अब यो उमेरमा जीवनको उत्तरार्धमा न उहाँहरूबाट हामीलाई आशा छ, न उहाँहरूले नै केही दिन सक्ने छैन अवस्था छ। हेर्नुहोस्, अब त चाहिँ नि नयाँको लहर आउनै पर्छ।
होइन, पुरानाले दिने भए त यतिका सालसम्म यतिका वर्षसम्म दिइहाल्थ्यो नि होइन र?
दिए त दिइहाले त हो, मैले त्यही भन्छु, दिइहाले
होइन, 2007 सालदेखि आजसम्म किन दिएन?
हो, हो त
देश किन परिवर्तन भएर प्रश्न त उठिरहेका छन् नि त।
उठिरहेछ एकदम, हो त।
तर अझै पनि पुरानाले देश बनाउँछु, देश विकास गर्छु, विकास ल्याउँछु, समृद्धि ल्याउँछु भन्न चाहिँ छाडेका छैनन् होइन त?
त्यो बेकार हो, बेकार हो। हामीलाई चाहिँ नि के अरे के मुलुकको चिन्ता भएर उहाँहरूलाई गठबन्धन गर्दाखेरि के गठबन्धन गरेर त्यो सिग्नेचर गर्दाखेरि नेताजीहरूको अभिव्यक्ति मैले सुनेको थिएँ, हामी चुनाव जित्नलाई होइन, मुलुक चाहिँ नि दुर्घटनातिर गयो, राष्ट्रलाई चाहिँ नि जोगाउन हामीहरू एक भएका हुन्। ल हेर्नुहोस्, अर्को
होइन, तपाईँले सुन्नु भएन सर, तपाईँले सुन्नु भएन र? किन यी पुराना ठुला दल भनिएकाहरूले त के भन्छन् थाहा छ तपाईँलाई?
हजुर
देश बनाउने होइन, पार्टी कसरी बनाउने चिन्ता छ ठुलो उहाँहरूलाई होइन? पार्टी भएन, पार्टी कसरी बनाउने होइन, कसरी जनमत ल्याउने, कसरी जनता झुक्याउने, कसरी कुर्सीमा पुग्ने, त्यो त छ त होइन र?
हो हो त्यही छ, हो झुक्क्याउने हो, ठिक भन्नुभयो, हो त्यही हो, हो त्यही हो, एक त्यही हो। तर एउटा कुरो अब के बुझ्नुहोस् भने जनता चाहिँ नि हिजो जस्तो अब पुरै आँखा चिम्लेर झुक्किँदैनन् होला जस्तो मलाई लाग्छ। हेर्नुहोस् है, हिजो तपाईँसँग हो क्यारे मैले कुरा गरेको योभन्दा अगाडि, जस्तो हर्कजीको जुन पूर्वाञ्चलतिर उहाँको चाहिँ नि जुलुस नारा सारा भयो कार्यक्रम भयो नि, त्यो बेला मैले त्यो जिल्लामा म बसिसकेको भएर मैले फोन गरेको थिएँ कि साँच्चीकै अब ठुला हिजोका ठुला पोलिटिकल पार्टीहरूका चाहिँ नि कार्यकर्ता अधिकांश के अरे उहाँको चाहिँ नि ब्यानर मुनि नारा लाउँदै गएको देखियो।
हो हो हो, क्रेज छ। हो हो, ए
भनेपछि त हिजो जस्तो चुक खनाको जस्तो अँध्यारो त मा त अब त बस्न रुचाउँदैनन् होला। हेर्नुहोस् युवाहरू त्यही भएर त उहाँहरूकै पार्टीको पनि ठुलो समूह चाहिँ नि अहिले आएका नयाँ शक्तिहरूमा चाहिँ नि आइरहेको छ, विकल्प जुन छ नि अहिले आएका।
हो हो, होइन, यिनीहरूले जस्तै नि योभन्दा अगाडिका सरकारले पटक पटक सामाजिक सञ्जालमाथि अङ्कुश लगाउन खोजे होइन, यो अवगत भएको कुरा हो।
हो
अब अहिले सामाजिक सञ्जाल यति शक्तिशाली भएको छ कि सेकेन्ड भरमा तपाईँको पृथ्वीको वल्लो छेउदेखि पल्लो छेउ समाचार पुग्छ होइन।
पुग्छ हो
पहिला जस्तो कान्तिपुर पढेर, अन्नपूर्ण पोस्ट अथवा नयाँ पत्रिका कुनै पढेर होइन, आज छापिएको समाचार हप्ता दिन पछाडि पढ्ने त्यो जमाना छैन।
समाचार, त्यो जमाना छैन छैन
अहिले त तपाईँको हामी बोल्दैछौँ, बोल्दा बोल्दै तपाईँको अमेरिकाको पल्लो भूभाग चाहिँ अन्टार्क्टिकाको छेउ पुग्छ क्या होइन।
हो, विश्व हो
त्यो कारणले अब यो सामाजिक सञ्जालले चाहिँ नयाँलाई प्रभाव बनायो। हामीले यिनीहरूलाई भ्रम छर्न सकेनौँ, गुमराहमा राख्न सकेनौँ, झुक्याउन सकेनौँ।
हो
अब सामाजिक सञ्जालमा अङ्कुश लगायो भने फेरि हामी भ्रम छर्न सक्छौँ, गुमराहमा राख्न सक्छौँ भनेर त्यो लाउन खोजेको जस्तो देखियो त होइन र?
हो हो विश्व गतिविधि अब हाम्रो हत्केलामा छ हैन। विश्वमा भइरहेका पल पलका गतिविधि हाम्रो हत्केलामा राखेर हामीले हेर्न सक्छौँ हैन। अहिले डिजिटल के अरे युग छ, युवाहरूले डिजिटली धेरै देशमा क्रान्ति गरिसके।
हो हो
छिमेकी देशमै हेर्ने हो भने कार्यकारीहरूलाई लखेटिसके, त्यहाँ पनि हेलिकप्टरमा चढेर भाग्ने अवस्था आयो हो।
हो हो हो
अब त्यो अवस्था छ। त्यसले गर्दा डिजिटल क्रान्तिको युग हो यो। यो बेला पनि अब सनातनी सोच भएका लिडरहरूलाई काँधमा बोकेर सती जान अब नागरिकले चाहिँ खोज्छन् जस्तो मलाई लाग्दैन। तर एउटा दुःख लाग्दो हेर्नुहोस्, मलाई के लाग्छ भने आजको मितिमा पनि गल्ती गर्नु भएको छ, उहाँहरूबाट ठुलो गल्ती भएको छ होइन, मुलुकलाई घात गर्नु भएको छ, नागरिकलाई केही दिनु भएन, तर पनि अझ ठुलो तब्का उहाँहरूकै साथमा छ। मलाई अचम्म त त्यो लागिरहेछ। हेर्नुहोस् है, तपाईँले बोल्नै पर्दैन, तपाईँको मुखबाट के शब्द आउँछ बोल्नै पर्दैन, तपाईँको ओठले हरकत गर्ने बित्तिकै ताली बजाउने अझ पनि अन्धभक्तहरू पार्टीमा छन्।
हो हो पार्टीमा
यो अवस्था रहँदासम्म त उहाँहरूको मनोबल पनि बढिरहन्छ। मैले जे गरे पनि मलाई चाहिँ नि ढालको रूपमा कभर गर्ने मेरो कार्यकर्ता छन् है भन्ने उहाँहरूलाई छ, परिरहेछ सबैलाई।
हो हो हो।
त्यही हजुर
अब अलिकति यता जोडिन चाहे, तपाईँ पनि गरिमामय यता नेपाल प्रहरीको राष्ट्रसेवक, नेपाल प्रहरीको लामो समय होइन जागिर खाएर सेवा गरेर सेवानिवृत्त हुनुभएको छ।
हजुर हजुर सेवा गर्ने हजुर
तपाईँको त्यहाँनिर एक प्रकारको शासन हुन्छ, त्यहाँ पनि चेन अफ कमान्ड जस्तै हुन्छ त्यहाँ।
हो
अब मैले यहाँ जोड्न खोजेको चाहिँ अहिले यता हर्क साम्पाङले पनि दुई दुईजनालाई झन्डै झन्डै एक हप्ताकै अन्तरालमा दुई दुईजना उपाध्यक्षलाई कारबाही गर्नुमा निलम्बन गर्नुभयो।
हजुर
अनि त्यसलाई जोडेर के भन्छन् भन्दाखेरि हर्क साम्पाङ चाहिँ किमजोङ उन हुन थाल्यो अथवा यो चाहिँ तानाशाह हुन खोज्यो भन्छन्। तपाईँ पनि चेन अफ कमान्डमा काम गरेको मान्छे होइन, अब त्यो पनि झन्डै चेन अफ कमान्ड जस्तै देखियो होइन।
पार्टी हो।
अब यसलाई चाहिँ कसरी बुझ्छ, के हर्क साम्पाङ चाहिँ तानाशाह हो त तपाईँको बुझाइमा चाहिँ?
यस्तो हो, हेर्नुहोस् यस्तो हो, जस्तो हाम्रो मैले काम गरेको सङ्गठनमा पनि अनुशासन हुन्छ होइन।
हो हो
हामीले के कुरो चाहिँ नि के अरे हामीले के कुरा गर्ने के नगर्ने भन्ने स्पष्ट चाहिँ नि आफ्नो पदको चाहिँ नि पदीय को के अरे पदहरूको चाहिँ नि भूमिका तोकिएको हुन्छ होइन।
हो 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 हो।
हामी पनि अनुशासन हजुर हो जाँदैन।
जस्तै नेपाल प्रहरी सङ्गठनको बर्खेलापमा होइन, अब
त्यस्तै पार्टीको पनि त विधान छ नि होइन।
हो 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 हो
विधानमा चाहिँ नि उल्लेख भएको काम चाहिँ नि गर्नेलाई होइन अब कारवाही हुने त यो ठुला दलमा पनि त छ नि।
हो हो
ठुलो दलमा पनि आफ्नो पार्टीको चाहिँ नि लाइन विपरीत चाहिँ नि बोल्दाखेरि कारवाही भएको देखेकै छौँ। यो मिनबहादुरजीले दिएको जग्गाको प्रकरणमा बोल्नु भएको दुईजना जुन महिला हुनुहुन्थ्यो, सांसद हुनुहुन्थ्यो कि हुनुहुन्थेन को को, उहाँहरूलाई जुन कारवाही भयो नि त्यसलाई मैले जोडेको होइन है फेरि।
हो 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 हो।
त्यो त अब नितान्त व्यक्तिगत जस्तै देखियो, खालि मैले एक्जाम्पल देखियो।
फर एक्जाम्पल मात्रै, उदाहरण मात्रै दिनुभएको।
कुनै पार्टी नीति विपरीत चाहिँ नि बोल्ने छुट त उहाँहरूलाई पनि हुन्न होला होइन, किन त्यही अनुसार चाहिँ नि हर्कजीले चाहिँ नि कारवाही गर्नुभयो होला। मैले पनि त्यो अलिअलि त सुनेको थिएँ, बुटोलको त्यो उपाध्यक्ष होइन, उहाँ वरिष्ठ उपाध्यक्षले बोलेको सुनेको थिएँ होइन।
ओहो हो, डाक्टर मित्र परियार।
अब होला उहाँहरूको चाहिँ नि पार्टीको विधान विपरीत होला त्यो अभिव्यक्ति, अब त्यही त होला नि, त्यसलाई उहाँलाई कारवाही।
होइन, तपाईँले चाहिँ के मान्नुहुन्छ?
हजुर
उहाँको अभिव्यक्ति पनि सुन्नु भयो होला, बिहान त क्यामेरा उहाँले बोल्नुभएको कुरा पनि सामाजिक सञ्जाल मार्फत थाहा पाउनु भयो नै होला।
सबै त सुनेको छैन, मैले अलिकति सुनेँ होइन। त्यो चाहिँ नि अलिकति अब हामीलाई त बिजाउने खालको थियो भने झन् पार्टी अनुशासनमा त त्यो कुराले गम्भीर अर्थ राख्यो होला।
होइन, तपाईँले मञ्चमा पोडियममा बोलेको चाहिँ सुन्नुभयो होला,
अलिकति मात्रै बोल्नु सुने मैले, त्यो अलि हतारमा थिएँ।
बिहान त क्यामेरा उहाँले अलिकति फाफा फुफू गर्नुभएछ आयोजकलाई होइन, के अरे स्टुपिड हर्क साम्पाङ भन्नुभएछ, सिधै भन्नुपर्दा फक you भन्नुभएछ क्या।
त्यो त राम्रो कुरा होइन नि। त्यस्तो त्यो पार्टी अनुशासन त्यस्तो नेताहरूबाट, त्यस्तो नेताहरू भोलि शासन सत्तामा पुग्यो भने तपाईँले अपेक्षा गर्ने के अपेक्षा हो?
के होइन, उहाँ आफूलाई विद्वान मान्नुहुन्छ, अक्सफोर्ड पढाउनु भएको उहाँ डक्टर हुनुहुन्छ होइन, पिएचडी गर्नुभएको डक्टर हो होइन।
डाक्टर हो उहाँ? ए होला होला, होइन
उहाँले त्यति गिरेर त्यो संयमित नभएर बोल्न के सान्दर्भिक थियो, शोभनीय थियो?
होइन, मलाई त त्यस्तो चाहिँ नि अब त्यसरी त्यो डिग्री हासिल गरिसकेको एउटा हामी के भन्छौँ भने प्राज्ञिक व्यक्तिबाट हामीले त्यस्ता कुराहरूको अपेक्षा गर्दैनौँ।
हो
के सन्दर्भमा उहाँले बोल्नुभयो म ठ्याक्क सुनेको छैन है, मैले सबै त सुन्न पाइनँ।
होइन, अलिक शील भाषामा होइन बोल्न सकिन्थ्यो होइन।
अब त्यो त्यो राम्रो सकिन्थ्यो। अब होला उहाँहरूको हर्कजीको चाहिँ पार्टीको विधान विपरीत भयो होला, त्यो पनि उहाँलाई कारवाही गर्दा पक्कै पनि पार्टीका
होइन, उहाँ हर्कजीले भन्नुहुन्छ हामी कोही ठुलो सानो हुँदैनौँ।
हजुर हो
तपाईँले सोच्नुहुन्छ होला मञ्चमा बस्ने यहाँ आसन ग्रहण बस्ने अतिथि बन्न बस्ने ठुलो मान्छे, तल चाहिँ सुन्ने दर्शक चाहिँ सानो मान्छे भनेर सोच्नुहुन्छ होला, त्यो होइन। यहाँ स्टेजमा बस्नेभन्दा तल बस्ने ठुलो मान्छे हो होइन।
हो
श्रमदान नगरिकन सम्भव हुँदैन। एउटा प्रधानमन्त्रीले गर्ने काम पनि कामै हो, एउटा चाहिँ सरसफाइ गर्ने
हो
कर्मचारीले गर्ने काम पनि कामै हो।
हो
दुवै आफ्नो ठाउँमा उत्तिकै महत्त्वपूर्ण छ भन्नुहुन्छ क्या, होइन र?
हो सही कुरा हो।
तपाईँ डिआइजीमा हुनुहुन्थ्यो, तपाईँले गर्ने काम पनि कामै हो।
हजुर,
एउटा तपाईँको तल पिप्स कि के भन्छ होइन, नेपाल प्रहरीको तल्लो दर्जा, उहाँले गर्ने पनि कामै हो।
तल्लो दर्जा हो, स्विपर,
स्विपर आफ्नो आफ्नो ठाउँमा त्यत्तिकै महत्त्वपूर्ण छ, अहम छ, त्यही भन्नु खोज्नु भएको थियो।
सबैको भूमिका अहम छ, अहम छ। सही कुरा, सही कुरा, ठिक
तर उहाँले चाहिँ म उपाध्यक्ष हुँ, म उपाध्यक्षले भनेको नमान्ने, नटेर्ने होइन।
होइन। अब त्यस्तो होइन, अब पार्टीमा पनि अनुशासन हुन्छ होइन। अब आजभोलि त अब एकै व्यक्तिको पनि हैकम चलेको देखिया छ पार्टीभित्र नि होइन।
हो
एकै व्यक्तिले चाहिँ नि म नभई हुँदै हुन्न है, म यो पार्टी भनेकै मै हुँ, म भनेको सम्पूर्ण पार्टी हो भन्ने त्यो चाहिँ नि मानसिकता पनि आजभोलि देखिन्छ होइन। अब हेर्नुहोस्, ठुला ठुला पार्टीहरूमा कहीँ युवाहरूले अधिवेशन तत्काल हुनुपर्ने भन्नुहुन्छ, जोड पनि युवाहरूको छ, तर त्यसलाई नै अब उपेक्षा गरेर होइन एउटा समवेत स्वर चाहिँ नि आउनुपर्छ के पार्टीमा।
हो
समवेत स्वर भनेको सबैको स्वरको उत्तिकै भ्यालु हुनु पर्यो होइन।
भ्यालु हुनु पर्यो।
तपाईँले जुन अघि भन्नुभयो नि सबैको आफ्नो आफ्नो भूमिका, समवेत स्वर भनेको त्यही हो, सबैको आवाज चाहिँ नि को प्रतिनिधित्व हुनु पर्यो र सबैको चाहिँ नि आवाज माथि तर्क, व्याख्या, विश्लेषण जे हुनुपर्ने हुनु पर्यो।
हो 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 हो। भनेपछि हाम्रो चाहिँ नि डाक्टर मित्र परियार ज्यूलाई हामीले इन्सल्ट गर्न खोजेको त होइन।
एउटै व्यक्तिले बोलेको मात्रै। हजुर
यद्यपि कस्तो देखियो भन्दाखेरि हर्क साम्पाङले प्रसङ्गवश के भन्नुभएको थियो भने म इन्जिनियर कहाँ गएँ होइन, तपाईँको एउटा टर्बाइन बनाइदिनुहोस् भने आउँदैन भन्नुभयो।
हजुर
अनि भरे खोज्दै खोज्दै जाँदा त कहाँ टर्बाइन बनाउँदो रहेछ भन्दा त एउटा ग्रिल उद्योगमा बनाउँदो रहेछ, एउटा सामान्य मेकानिक होइन, ग्रिल बनाउनेले टर्बाइन बनाउँदो रहेछ।
हजुर कामदार
अनि हाम्रो शिक्षा यस्तो छ होइन, प्र्याक्टिकल छैन, थ्योरी मात्रै छ भन्छ। उहाँको पनि थ्योरी मात्रै, पिएचडी, प्र्याक्टिकल नभएको देखियो होइन त।
होला, अब होला, ठिक छ। अब हजुर हजुर हजुर।
ओके, हामी व्यक्तिगत लान्छानतिर धेरै नजाउँ। अब अहिले धेरैको चाहना के छ भन्दाखेरि नयाँ नयाँ मिलिदियोस् भन्ने चाहना, सायद तपाईँको पनि त्यो होला होइन, त्यो तपाईँको अहिले प्रतिक्रिया लिउँला, अभिव्यक्ति लिउँला। तर के सम्भावना देख्नुहुन्छ नयाँ नयाँ मिल्ने, किन मिल्ने?
अब हेर्नुहोस्, नयाँ नयाँ जुन जुन पात्रहरू मैले देख्छु नि, कुनै म व्यक्तिगत म नाम लिन्न, पात्रहरू हेर्छु, उहाँहरू यसो हेर्दाखेरि विगत हेर्दा है, अब भोलि राम्रो पनि त हुन्छ नि, हुन सक्छ नि।
आ आ हो हो हो
विगत हेर्दा कसैले कसैको अस्तित्व नस्वीकार्ने खालको हुनुहुन्छ उहाँहरू, हो।
हो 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 हो।
सबै मै हुनुपर्छ, म बिना अरू कोही पनि को पनि अस्तित्व चाहिँ हुँदैन है।
तर यसमा अलिकति क्रस गरिहालेँ सरलाई।
वर्चस्व। हजुर हजुर
भर्खरै हामीले हर्क साम्पाङको कुरा गर्दै थियौँ, त्यसो उहाँ जोडिहालेँ। जस्तै हर्क साम्पाङ नेतृत्वको रहेको पार्टी श्रम शक्ति पार्टीले चाहिँ कुलमान घिसिङलाई, नयाँ आउनु भएको छ उहाँ पनि कुलमान घिसिङ, कुलमान घिसिङजीलाई उहाँको घरमै गएर एकजना पार्टी चलाउँ, एकजना सरकार चलाउँ, एकजना सरकारमा जाउँ, एकजना पार्टीमा बसौँ, म सरकारमा गएँ भने तपाईँ पार्टीको नेतृत्व लिनुहोस्, पार्टी अध्यक्ष बनेर तपाईँ अगाडि बढ्नुहोस् तपाईँ सरकारमा जानुहुन्छ भने म चाहिँ नि पार्टीको अध्यक्ष चलाउँछु भनेर सल्लाह पनि भएको थियो, तर कहाँनिर चुकुल खुस्कियो।
हजुर हजुर
बालेनजीलाई पटक पटक हर्क साम्पाङले उहाँको अफिसमा गएर चाहिँ विभिन्न कालखण्डमा विभिन्न समयमा भन्नुभएकै हो।
हो, त्यही हो।
अब यसलाई चाहिँ कसरी लिनुहुन्छ त?
मैले तपाईँलाई अघि पनि भने नि, यहाँ वर्चस्वको लडाइँ, अस्तित्वको लडाइँ युवाहरूमा चाहिँ नि मैले देख्छु आजको के अरे मितिसम्म। अब हिजोसम्म जबसम्म रवि लामिछाने कारागारबाट बाहिर आउनु भएको थिएन त्यो बेलासम्म पनि युवाहरू एक हुने वातावरण कुनै पनि सन्दर्भमा मैले देखिनँ, कसैले पनि पहल कदमी पनि लिएन।
थिएन। हो हो हो।
अहिले फ्याट्ट उहाँ आएपछि अलिकति यो सहजकर्ताको भूमिकामा देखिनु भएको छ होइन। अब उहाँ अहिले तत्काल उहाँको पार्टीले बहुमत ल्याउला अथवा उहाँहरूले राम्रै चाहिँ नि अङ्कगणितमा उहाँहरू संसदमा जानु होला होइन, त्यो समयले देखाउँछ। देखाए तापनि उहाँ चाहिँ नि महत्त्वपूर्ण कार्यकारीको पदमा होइन जान सक्ने अवस्था अहिलेको कानुनले चाहिँ नि दिन्छ जस्तो मलाई लाग्दैन होइन। तर जेसुकै भए तापनि बाहिर बसेर भए तापनि
तदारुकता चाहिँ देखाउनु भएको छ।
तदारुकता उहाँले चाहिँ नि देखाउनु भएको छ, त्यो चाहिँ नि सराहनीय छ। हेर्नुहोस्, उहाँ कारागारबाट बाहिर आउने दिनसम्म पनि त्यो अवस्था मैले देखेको थिएन।
हो हो,
अहिले राति भेट्ने हो कि दिउँसो भेट्ने हो कि कसलाई भेट गर्ने हो कि, अझ पनि उहाँहरूको 1 2 3 दिनसम्म चाहिँ नि भेटघाटको क्रम चाहिँ तीव्र बनाउने योजना छ।
तीव्र छ। तर कतिपयले कसरी विश्लेषण गरेका छन् भन्दाखेरि यो रविजीलाई सहजताको लागि यो गरेको पनि हुनसक्छ, किनभने अहिलेको प्रचलित कानुनले, प्रचलित संविधानले चाहिँ रवि लामिछानेलाई तपाईँको मन्त्री प्रधानमन्त्री हुन रोक्छ होइन, किनभने अदालतमा मुद्दा विचाराधीन छ होइन, उहाँ धरौटीमा छुट्नु भएको छ, हरेक कुरो चाहिँ तारिक धाइरहनु भएको छ, विविध कारणले गर्दाखेरि चाहिँ अहिले प्रचलित संविधानले, प्रचलित ऐनले चाहिँ यो रोक्छ।
हजुर
त्यो कारणले अब जसरी पुराना दलहरूले प्रतिशोध साधिएको भनिएको छ होइन, प्रतिशोध साध्यो साधेन त्यो त अब तपाईँको अदालतको कुरा हामीले बोल्ने कुरो पनि भएन होइन, अदालतमाथि हामीले प्रश्न उठाउन मिलेन अहिले। तर अब आफ्नो सहजतामा, आफ्नो अनुकूलतामा सरकार बनाइयो भने रविलाई पनि सहज हुने, अनि त्यस कारणले रविलाई फेरि कानुनले रोक्ने माथि पुग्नको लागि, अनि आफू अनुकूलको सरकार बनाउनको निम्ति पनि यो चाहिँ जुन तदारुकता देखाउनु भएको छ त्यो हो भनेर पनि भन्छन्, यो हो।
हजुर, एउटा कुरो हेर्नुहोस्, हो एउटा कुरो के पनि टिप्पणी हुन थालेको छ भने यो कतै कतै चाहिँ नि के अरे मनमोहन प्राइम मिनिस्टर भएको बेला, भारतमा मनमोहन प्राइम मिनिस्टर भएको बेला सरकारको साँचो चाहिँ नि मनमोहन सिंह भारतको प्राइम मिनिस्टर जुन 10 वर्ष हुनुभयो नि, 2 टर्म भएको बेलामा त्यो सत्ताको साँचो सबै सोनिया गान्धीसँग थियो।
मनमोहन सिंह हो, ए
त्यही अवस्था हुन खोजेको त होइन, त्यही मनसाय राखेको त हो होइन भनेर धेरै टिप्पणीहरू भए हिजोका दिनदेखि होइन।
ए
अनि अब तपाईँहरूलाई पनि थाहा होला यसमा यो विषयमा मनमोहन सिंहजीको विषयमा त एउटा सिनेमा पनि बनेको छ, एक्सिडेन्टल प्राइम मिनिस्टर होइन। सोनिया गान्धी हुन नसक्ने, विदेशी नागरिक चाहिँ नि नागरिकता त्यहाँको लिए तापनि होइन, विदेशी नागरिकको भएको नाताले त्यहाँ चाहिँ नि के अरे विपक्षी दलहरू सबै सडकमा आउने अवस्था, संसद चाहिँ नि सञ्चालनै हुन नदिने होइन।
हो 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 हो, भएको थियो, हो।
हामीले त्यो बेला सुनेको हो, त्यो बेलामा चाहिँ नि अब एक्सिडेन्टल चाहिँ नि को भयो त भन्दाखेरि च्याट्टै हुनुपर्ने बाध्यता मनमोहन सिंह, मौनता साधेर काम गर्ने।
मनमोहन सिंहलाई आयो,
तर मनमोहन सिंहले पनि हेर्नुहोस् त, अहिलेको भारत जुन तेस्रो अर्थतन्त्र चाहिँ नि हुने दौडमा छ नि, यो जग राखेको मनमोहन सिंहले हो, अर्थमन्त्री हुँदा है।
हो,
जेसुकै होस् त्यो अवस्था त यहाँ चाहिँ आउने होइन भनेर शङ्का उहाँले जब रविजीले भन्नुभयो नि तपाईँ आउनुहोस् तपाईँलाई, तर हो जस्तो मिडियामा के आयो भन्दाखेरि रविजीले प्राइम मिनिस्टरको प्रस्ताव गर्नुभयो भन्ने आयो नि।
शङ्का,
अनि त्यही बेला नै चाहिँ नि मैले के सोचेको थिएँ भने अहिले नै अवस्था त्यति मेच्योर भएको छैन, यो बेकार रविजीले सम्भवतः नभनेको कुरा चाहिँ नि आयो न्युजमा के होइन, प्राइम मिनिस्टर तपाईँलाई
त्यही त। यदि त्यसै भनिएको हो भने पनि त तपाईँको नानी पाउन कहिले कहिले को कुरो बन्नु अहिले भन्नु थियो, अब भोलि कहिले पार्टीले कहिले जित्छ, कहिले प्रधानमन्त्री हुन्छ, यो तपाईँको अलिकति छिटो क्या, अलिकति पदको लागि लुछाचुडी।
होइन त्यो अलिकति म होइन म आउँदैछु, होइन म आउँदैछु।
Please please.
हिजो चाहिँ नि राष्ट्रिय स्वतन्त्र पार्टीको एकजना पदाधिकारी बोल्नु भएको थियो, त्यस्तो अभिव्यक्ति होइन। मलाई पनि त्यही लागेको थियो कि रविजीले त्यसरी भन्नुभयो होला जस्तो लागेन कि, किनभने सबै दलसँग सल्लाह भएकै छैन, दुईजनाको बिचमा मात्रै पदको बाँडफाँड त त्यो त सम्भव त हुन्न नि होइन। उहाँहरूकै रविजीकै पार्टी पङ्क्ति छ, त्यो पार्टी पङ्क्तिले पनि त निर्णय गर्नुपर्ने होला। फेरि बालेनको पनि आफ्नो पार्टी होला, बालेनजीको होइन पार्टी होला, अर्को चाहिँ जे टिम होला।
पार्टी त छैन तर उहाँको टिम होला केही, पार्टी त छैन।
अब चाहिँ नि तपाईँको के अरे यो के अरे के भन्छ नि जेनजीहरूसँग पनि उहाँहरूको उठबस हुन थालेछ अहिले होइन। त्यताबाट पनि त्यहाँको पनि केही सहमति अथवा वार्ता हुनुपर्ने होला होइन। तर एउटा के हो भन्दा जेसुकै भए तापनि तपाईँहरू मिल्नु भएन भने, उहाँहरू मिल्नु भएन भने, एकल हैसियतमा चुनाव लड्न जानुभयो भने सम्भावना उहाँहरूले नेतृत्व लिने सम्भावना म देख्दिनँ। किनभने अहिले पनि यो ठुलो ठुलो जति पनि दलहरू हुनुहुन्छ उहाँहरूले गठबन्धन गरेर भए पनि हेरेर के अङ्कगणित हेरेर कहाँ प्लस हुन्छ कहाँ माइनस हुन्छ, प्रोफिट एन्ड लसको आधारमा उहाँहरूले गठबन्धन गर्नुहुन्छ हेर्नुहोस् है। र चुनावमा उहाँहरूले पनि राम्रै अङ्क ल्याउनुहुन्छ जस्तो मलाई लाग्छ होइन। यदि युवाहरूको नेतृत्वमै हामी सबैले नेपालीहरूले सरकार बनेको हेर्न चाहने हो भने उहाँहरू एक चाहिँ नि हुनैपर्छ। र एउटा कुरो उहाँहरूले के गर्न हुन्न भने 5 वर्षको लागि यदि निर्वाचित भएपछि उहाँहरूले बहुमत ल्याउनु भयो भने अथवा उहाँहरूको नेतृत्वमा सरकार बन्ने भयो भने 2 वर्ष म, 2 वर्ष त, 1 वर्ष तिमी भनेर यसरी जान हुन्न। यसरी जाने हो भने हिजोको र तपाईँहरूमा केही फरक छैन, केही फरक छैन होइन।
केही फरक भएन,
तपाईँ आज नेतृत्वमा सबैले स्वीकारेको पार्टीको व्यक्ति जानुस्, अर्को चाहिँ नि तपाईँको निर्वाचनबाट निर्वाचित भएर आउने अर्को व्यक्तिले चाहिँ नि त्यसपछि सबैको सहमतिमा नेतृत्व चाहिँ नि सम्हाल्नुहोस्, त्यसरी जानुपर्छ। नभए 5 कार्यकालमा त्यो के अरे सिनोलाई गिद्धले चाहिँ नि माथि जतिसुकै माथि जाओस् न, गिद्ध के जतिसुकै माथि जाओस् उसको आँखा राम्रो वस्तुहरूमा जाँदैन नि, कहाँ नराम्रो सिनो छ त्यहीँ जान्छ।
त्यही जान्छ।
अब हिजो भएको पनि त्यही हो नि, हिजो भएको पनि त्यही हो, सबैको आँखा कहाँ सत्तामा, हेर्नुहोस् है, सत्ताभन्दा बाहिर बाँच्नै नसक्ने त्यो अवस्था नयाँहरूमा चाहिँ नि हुन हुन्न हेर्नुहोस्।
अब सम्भावना चाहिँ कतिको देख्नु भएको छ त नयाँ नयाँ एक हुने केही छ त्यस्तो कडी?
होइन, हुन सक्छ। अब एउटा कुरो के हुन्छ भने
तर तेल र पानी कहिले घोलिँदैन, तेल तेलै हो, पानी पानी नै हो। नयाँमा त्यस्तै अहमता र दम्म धेरै छ भन्ने छ
होइन, आफ्नो आफ्नो अस्तित्व भए तापनि एउटा मिलन बिन्दु त चाहिँ नि होला नि, मिलन बिन्दु त चाहिँ नि होला।
होला।
हेर्नु
यदि मिल्दै मिलेन भने आफ्नो आफ्नो तरिकाले आफ्नो आफ्नो तौर तरिकाले अगाडि गयो भने नयाँ शक्तिमध्ये अलिकति अगाडि चाहिँ को पुग्ला?
अहिलेको हकमा हेर्दाखेरि मलाई त नयाँमा चाहिँ नि राष्ट्रिय स्वतन्त्र पार्टीले नै अग्रता लिन्छ कि जस्तो मलाई लाग्छ।
नयाँमा अग्रज लिन्छ।
हेर्नुहोस्, मलाई लाग्छ। अब हर्कजीको पनि पूर्व क्षेत्रतिर राम्रै छ, जस्तो राम्रै छ,
पूर्वमा राम्रो छ, पश्चिमतिर भर्खरै छ सुरुवात मात्रै
भर्खर सुरु गर्दै हुनुहुन्छ। अब जेनजीहरू पनि चाहिँ नि कसको नेतृत्वमा अगाडि आउनुहुन्छ त्यो हेर्न बाँकी नै छ।
हो।
यो धेरै ढिलो भइसक्यो, हेर्नु न, धेरै ढिलो भइसक्यो।
अर्को कुलमानजीको पनि हुनुहुन्छ नि पार्टी।
कुलमानजी पनि हुन्छ, कुलमानजीलाई पनि अब रविजीहरूले चाहिँ नि कुरा गर्ने होइन, एकतामा चाहिँ नि हाम्रै उसमा चाहिँ नि ल्याउने होइन, एक हुने भन्ने रणनीतिमा त रविजी पनि लागेको सुन्छु मैले।
तर कतिपयले के भन्छन् भन्दाखेरि भोलि गएर आज जुन रविजीले भोगिरहनु भएको छ त्यही भोग्नुपर्छ कुलमानजीले पनि, उहाँलाई पनि विभिन्न आरोप लागिरहेछ, आज भ्रष्टाचारको विभिन्न आरोपहरू छन् भन्छन् होइन।
हजुर, धेरै छ उहाँमाथि, हो धेरै छ, हो।
तपाईँ त नेपाल प्रहरीमा पनि लामो समय एउटा वरिष्ठ पदमा रहेर काम गरिसक्नु भएको छ, गरिमामय पद राखिसक्नु भएको छ, सायद तपाईँकै कार्यकालमा पनि कतिपय उजुरीहरू आयो होलान्, आएको थियो सर त्यस्तो?
हजुर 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 हजुर। होइन, मेरो पालोमा त मलाई थाहा छैन, आएन होइन त्यो बेलामा, तर चाहिँ नि धेरै तपाईँको अनुसन्धान गर्ने कार्यालयहरूमा उहाँको बारेमा अनुसन्धान भइरहेछ भन्ने सुने है मैले।
ए अख्तियार अनुसन्धानतिर हो क्या र?
कता कता होला अब त्यो मलाई सुनेको, अब के हो त्यसको मलाई चाहिँ कुरो थाहा छैन, मलाई थाहा छैन, तर सुन्छु मैले, समाचारमा आउँछ नि, समाचारहरूमा पनि आज पनि कता कता आइरहन्छ उहाँको बारेमा।
सुनेको हो, फ्याक्ट थाहा भएन। होइन आज पनि समाचार आइरहेको छ। हो हो हो,
जे होस्, अब मुद्दा नचल्दासम्म होइन, यदि लागेको कुरा प्रमाणित नहुँदासम्म व्यक्तिलाई त आरोप लाउनु त भएन, भन्न मिल्दैन हैन।
भन्न मिल्दैन,
अब उहाँहरूले अब राम्रो राम्रो व्यक्तिहरू बसेर एउटा एकीकृत रणनीति मार्फत हैन एक भएर जाने गोलबद्ध भएर उहाँहरू चाहिँ जानुभयो भने नयाँहरूको काँधमा नेपालको भविष्य चाहिँ नि जान सक्छ, देखिन्छ।
देखिन्छ। तर नेपाली कम्युनिस्ट पार्टीका संयोजक के अरे प्रचण्डजीले त भन्नुभयो, कुलमानजीले जुन खालमा खानुभयो त्यही खालमा थुक्नुभयो भन्ने सहीको कुराहरू देखिरहेको थिएँ कि, त्यो हो? तपाईँलाई त्यो लाग्छ
होइन, अब कुलमा उहाँहरूको भनाइअनुसार मैले त्यति त यो विषय चाहिँ नि बुझेको छैन, तर मैले जति बुझेको छु कुलमानजीलाई विद्युत प्राधिकरणको नेतृत्व हस्तान्तरण चाहिँ माओवादीकै बेलामा भएको हो भन्ने सुनेको थिएँ हो।
भएको
त्यही कारणले गर्दा पछिसम्म त चाहिँ नि हाम्रो पछि पछि आउनुपर्छ भन्ने उहाँको सोच र मानसिकता हो भने कुलमानजीलाई त्यो बाध्यता त छैन नि, छैन।
होइन? तपाईँ त उहाँ माओवादीको सङ्गठनमै रहेर काम गर्नुभएको भने त सरल सहयात्रीजी जो नेकपा माओवादी केन्द्र, तत्कालीन नेकपा माओवादी केन्द्रका एकजना नेताले नै खुलस्त गर्नुभएको छ त।
जस्तो सुन्नुहोस् न, ल कुलमानजी त पछि माओवादी सत्तामा आएपछि नजिक हुनुभयो होला, ल मानौँ। तपाईँको त जनार्दन शर्माले छोडिसक्यो, को कोले छोडिसक्यो त?
हो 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 हो
उहाँहरू त तपाईँसँगै बन्दुक बोकेको व्यक्ति हो नि त।
हो हो
अब उहाँले नै छोडिसक्नुभयो भने कुलमानजी त पछि जागिरको क्रममा तपाईँहरू चाहिँ नि शान्ति प्रक्रियाबाट सत्तामा आउनु भएपछिको चिनजान होला नि उहाँ त। अनि त्यसमा दुखेसो पुवाल पारेर चाहिँ नि जानुभयो भने भन्नुको कुनै अर्थ चाहिँ नि हुन्छ जस्तो लाग्दैन मलाई त। हेर्नुहोस्,
अब कुलमान नेतृत्वको पार्टी भनिएको छ, यद्यपि अनुप उपाध्यायको अध्यक्षतामा अहिले हुनुभएको छ।
अनुप
त्यतिखेर तपाईँको ऊर्जा मन्त्रालयको सचिव हुनुहुन्थ्यो के अरे कुलमानजी यता प्राधिकरण हुँदाखेरि होइन।
सचिव हुनुहुन्थ्यो कि अरे? हजुर हजुर,
अब तर अनुपजीको फेसबुकको सामाजिक सञ्जाल अध्ययन गर्दाखेरि उहाँ राजालाई बोकेको देखिन्छ।
अनुप उपाध्याय, हजुर
होइन, उहाँ फेसबुक इठा लेख्नु भएको थियो, पछाडि यो मेरो नितान्त व्यक्तिगत विचार हो, तर पार्टीमा यो हुँदैन भन्नु त भन्नुभयो, तर उहाँको मन मस्तिष्कको दिमागमा चाहिँ राजालाई बोक्ने नै पनि देखिन्छ होइन। अब फेरि यता कुलमान घिसिङको पार्टी भनिएको छ, फेरि कुलमानले यो मेरो पार्टी होइन भनेको अवस्थामा छ। यो पुरा खिचडी छ यहाँनिर होइन।
हो, बुझ्न सकिँदैन। हो
कुलमानको हो कि होइन कि यो राजावादी पार्टी हो कि, जस्तो अध्यक्षको फेसबुक स्ट्याटसलाई हेर्दा त राजावादी देखिन्छ होइन, यो राजावादीको पार्टी हो कि होइन, यो गणतन्त्रवादीको पार्टी हो कि होइन, यो पहिचानवादीको पार्टी हो कि धर्मसापेक्षवादीको पार्टी हो कि धर्मनिरपेक्षवादीको पार्टी हो कि के हो के हो, यो बुझ्नै सकिने अवस्था छ क्या।
हो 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 हो, तपाईँले राम्रो प्रश्न गर्नुभयो।
तपाईँले कसरी बुझ्नु भएको छ सर?
हामीले राजनीतिमा प्रवेश गर्ने व्यक्तिहरूलाई खुला भएको हेर्न चाहन्छौँ, हो कि होइन?
हो हो
नेता भनेको खुला किताब हुनुपर्छ, हामीले पढ्न सकौँ।
हो,
यस्तै यस्तै आवरणमा तपाईँ राजनीतिमा प्रवेश गर्नुहुन्छ भने हामीले तपाईँलाई के आधारमा मत, के आधारमा चिन्ने र के आधारमा मत दिने, ल भन्नु
चिन्ने ठ्याक्कै आज यो भएको छ है। जस्तै मैले धेरैको मुखबाट सुनेको छु, हर्क साम्पाङ खुल्ला न खुल्ला, बाङबुङ केही मनमा राख्ने नराख्ने, बालेन शाह बोल्दै नबोल्ने होइन, के हो के हो भन्छन् क्या हो।
थाहा नै छैन। हो होइन, हो। एउटा के छ भन्दाखेरि तपाईँको के अरे हाम्रो रवि लामिछानेजी एक किसिमले उहाँ पनि खुलै हुनुहुन्छ जस्तो लाग्छ होइन? गर्जन पोलिटिकल के अरे उसमा कमान्ड गर्दै हिँड्नु भएको छ। अब बालेनजी अब मैले त आजको दिनसम्म पनि खुलेकै देख्दिनँ।
के हो के हो,
उहाँले त कता एउटा उसमा लेखेको देखेको थिएँ, समय आएपछि म खुल्छु। त्यो समय कहिले आउने हो थाहा छैन होइन?
कहिले आउने हो,
तपाईँलाई त हेर्न खोजिरहेछन् नि, कसैले भेटै पाउँदैन।
हो आउँदैन आउँदैन,
अब जनप्रतिनिधिले भेट नपाउने जनप्रतिनिधि मलाई लाग्छ विश्वमा नेपालै होला, दुर्लभ।
दुर्लभ यो उहाँले
बाफ रे, बरु प्राइम मिनिस्टरलाई तपाईँले भेट्न सक्नुहुन्छ रे मैले सुनेको हो।
हो। त्यो मैले देखाएको छु, भोगेको छु।
तर अब खोइ हेर्नुहोस् त, यो त बिरलै यस्तो त मैले यो उमेर भयो मेरो
होइन, आफ्नै जनप्रतिनिधिलाई सहज रूपमा भेट्न पाइएन भने, आफ्नो दुःख सुखको कुरा राख्न पाइएन भने, आफ्नो समस्या सुनाउन पाइएन भने के को लागि जनप्रतिनिधि भन्नुहोस् त सर?
हो, हेर्नुहोस् त अचम्म हो। मैले त्यही भनेको के मलाई उहाँमा मैले धेरै कुराहरू अब धेरै उहाँको चाहिँ नि के अरे डिमेरिट्सहरू भए तापनि मेरिट्सहरू पनि छ, राम्रो के अरे पक्षहरू पनि छन्, तर राजनीतिमा तपाईँ त प्रवेश गरिहाल्नुभयो। हो, मैले झ्वाट्ट हेर्दाखेरि उहाँ चाहिँ नि गुप्तचर निकायहरूमा सर्भिस खानुभएको भए उहाँ चाहिँ धेरै माथि पुग्नुहुन्थ्यो।
पुग्ने पुग्ने
किनभने इन्टेलिजेन्स तपाईँको संस्थाहरूमा काम गर्ने होइन, विदेशतिर पनि स्वदेशतिर पनि तपाईँ हेर्नुहोस् त, तपाईँ चिन्दै चिन्नुहुन्न, त्यो क्वालिटी राखेर बसेका हुन्छन् कि। मैले त्यस्तै लाग्छ उहाँ त।
हो
हेर्नुहोस् त, किन जनप्रतिनिधि भएपछि त मेरो पनि त हो नि उहाँ त।
हो त,
खोइ अब त्यहाँ त त्यो जाने त कुरै छैन, कोही गएकाले चाहिँ नि भेट्न पाउनन् भन्छन् त, जेसुकै होस् अब
होइन। तपाईँको महानगरपालिकाको उहाँ अभिभावक गार्जेन हुनुहुन्छ होइन, गार्जेन आएर होइन तिमीहरूको टोलमा के छ, तिमीहरूको गल्लीमा के छ होइन, खानेपानीको समस्या, स्वास्थ्य शिक्षाको अवस्था कस्तो छ, गाउँ गाउँ चोक चोक टोल टोल पुग्नु पर्यो नि त, अनि नै समस्याको समाधान हुन्छ।
हो त, मेरो अभिभावक हो त्यही त हो। वडाको महानुभावहरूलाई त यहाँ देखिँदैन, अब उहाँ त कुरै नगर्नु, उहाँ त अब कहाँ कहाँ हामी कल्पनाको विषय पनि छैन उहाँलाई भेट गर्ने।
उहाँ त कहाँ होइन।
खैर छोडिदिउँ, उहाँहरूको जसले जस्तो गर्छ त्यस्तै पाउने हो होइन। तर अहिले मैले उहाँलाई उहाँको चाहिँ राम्रो पार्टमा मैले पटक पटक बोल्छु कि म सधैँ जसो बोल्छु, आर्थिक पक्षमा उहाँ चाहिँ नि एकदम इमान्दार जस्तो देखिनु भएको छ अहिलेको मितिसम्म।
तर कतिले प्रश्न उठाएका छन् है, कतिले प्रश्न उठाएका छन्, अब यो अहिले नखोलौँ यहाँनिर होइन, अब तर प्रश्न चाहिँ उठिरहेको छ।
के भनेर नै मैले पनि सुनेको छु, तपाईँले भनेको अनुसार मैले पनि केही कुराहरू सुनेको छु होइन। जस्तो उहाँमा एकदम खुलेर त्यस्तो कुरो गरेको भए त उहाँको त वडा अध्यक्षहरू जनप्रतिनिधि विरोधी पनि छन् नि टन्नै, बाँकी राख्थ्यो होला।
होइन, तपाईँको सुरुमा हरेक मिटिङ पारदर्शी गर्ने, लाइभ गर्ने भन्नुभएको थियो, पछि लाइभ गर्न छोड्नुभयो बा होइन, त्यो चोचोमोचो मिल्यो कि हुन्छ नि त।
हो छोड्नुभयो। खोइ 6 महिनासम्म त के अरे नगर परिषद कि के भन्छ त्यहाँको बैठकै बसेन भन्ने सुन्थेँ, बस्यो, बसेको पनि 3 मिनटमै सिद्धियो क्यारे होइन।
कार्यपालिका बैठकतिर
त्यो निकै चाहिँ ट्रोल भएको थियो कि त्यो मिटिङको। खैर ठिक छ, अब उहाँहरू खुल्नुभयो, खुलेर आउनुभयो, रविजीले त्यो वातावरण बनाइदिनु भयो भने अझ राम्रो राम्रो हुन्छ
राम्रो, ठिक छ, हामी त सबैले मिलेर देश बनाएको हेर्न चाहन्छौँ।
चाहन्छौँ।
अब रविको हकमा चाहिँ के हुन्छ? अहिले तपाईँको धरोटीमा छुट्नु भएको छ, माग गरिएको बिगो दाबी बराबरकै धरोटी हो क्यारे होइन, त्यस्तै हो क्यारे, उहाँ अलि तारिक धाइरहनु भएको छ, के होला सर यो कानुनी पाटोले?
हजुर हजुर अब यो गाह्रो छ, हेर्नुहोस् यो भन्न गाह्रो छ होइन। अब तपाईँको अब जति पनि प्रहरीले अनुसन्धान गरेर होइन सरकारी वकिल मार्फत अदालतमा दर्ता भएका जति पनि मिसिल छ नि, त्यो मिसिलमा उपलब्ध भएका तत्काल उपलब्ध भएका तथ्य प्रमाणहरू होइन फ्याक्टहरूमाथि टेकेर अदालतले निर्णय गर्ने हो होइन। अब अदालतले अझ निर्णय गर्न पनि समय लाग्छ जस्तो मलाई लाग्छ। सम्भवतः उहाँ छुट्नुभयो, छुटिसकेपछि सबै अदालतहरूमा अब उहाँको जहाँ जहाँ मुद्दा चल्या छ नि त्यहाँ तारिक चाहिँ नि खेप्न उहाँलाई जानुपर्छ जस्तो लाग्छ मलाई।
गइरहनु भएको छ, अस्ति चितवन जानुभयो, फेरि पोखरा जानुभयो होइन,
हो ए हो त्यसमा त्यही हो, किनभने त्यहाँबाट त्यहाँ कार्यालयबाट छुटी गएमा यस कार्यालयमा उपस्थित गराइदिनु भनेर त्यो नियमित प्रक्रिया नै हो के सम्भव जानुभयो होला उहाँ होइन।
प्रक्रिया नै हो, जानुभएको छ, चितवन तारिक बुझ्न जानुभयो, फेरि त्यसपछि पोखरा जानुभयो,
हो त्यसमा त्यही हो तारिक अब हो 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 छ। अब यो लेन्दी यो अलि लामो पनि हुन्छ, हेर्नुहोस् है, लामो पनि हुन्छ। अब जेसुकै भए पनि उहाँको पक्षमा विपक्षमा जे निर्णय आए पनि त्यो निर्णय नआउँदासम्म नेपालको राजनीति त चाहिँ नि को गाँठो चाहिँ नि फुकाएर नै होइन, नेपालको राजनीति त चाहिँ नि स्थिर त रहन सक्दैन होइन।
फोक्दैन।
चलायमान हुन चाहिँ नि रविजीको मुद्दा टुङ्गी नै पर्छ भन्ने त छैन नि होइन।
अब यहाँ
उहाँहरूले चाहिँ नि समन्वय गरेर होइन कुन को कोलाई चाहिँ नि गोलबन्द गर्न चाहिँ नि सकिन्छ होइन गरेर उहाँको पनि यो बेला चाहिँ नि सहयोग चाहिँ नि सबैले लिन सक्ने अवस्था चाहिँ छ। हेर्नुहोस्
छ, अब उहाँहरूले चाहिँ हाम्रो पार्टीका सभापतिलाई प्रतिशोध साधे सरकारले भनेर आरोप लगाउनु हुन्थ्यो, अहिले पनि हुन्छ नै होइन।
हजुर,
तर फेरि कतिपयले भन्छन् यो सरकारले प्रतिशोध साधेको होइन, यो अदालतमा गइसकेको कुरो होइन, अदालतले चाहिँ तपाईँको यो निर्णय गर्ने कुरो हो, पूर्व पक्षको लागि पनि पहिला पठाएको, अहिले अदालतले धरतीमा छुटाएको अदालतले हो भन्ने कुरो पनि गर्छन्।
निर्णय गर्ने कुरा हो। हो
अब त्यस्तै गर्ने हो भने त अस्ति हर्क साम्पाङले उपाध्यक्षलाई कारवाही गर्नु भने योभन्दा अगाडि त्यो देवराज लामा उपाध्यक्ष हुन्थ्यो, उहाँलाई 14 वर्ष अगाडिको त्यो बम काण्डको कुरामा चाहिँ लिएर अहिले पक्रिनु भएको छ, बबरमल बम काण्ड र पाँच थरमा के के भन्ने कुरो भन्छ।
हजुर, हो हो
उहाँ त 9 वर्ष जेल सजाय काटेर के अरे गणतन्त्र दिवसको दिन राष्ट्रपतिको मिनामा पर पनि छुट्नु भएको रहेछ। त्यसपछि पछि चुनाव लडिसक्नु भएको रहेछ, जेलबाट निस्केर एकपटक स्वतन्त्रमा चुनाव लडिसक्नु भएको रहेछ। निर्वाचन आयोगले उसलाई योग्य ठहर्याएरै कुनै पनि कानुनले रोक्दैन, फौजदारी मुद्दा छैन, केही छैन भनेरै योग्य ठहर्याएरै उम्मेदवार उठ्न दिएको होला। अब यस्तो अवस्थामा अहिले पक्रिँदा उहाँहरूले जसरी रवि लामिछाने भित्र हुँदाखेरि हस्ताक्षर अभियान चलाउनु भयो होइन, हाम्रो सभापति निर्दोष छ, यो चाहिँ षड्यन्त्र हो, यो चाहिँ प्रश्नसाध्य भनेर जुन अभियान चलाउनु भयो, त्यस्तै हर्क साम्पाङले त चलाउन सक्थे भन्छन् क्या। जस्तै उनले पनि त मेरो उपाध्यक्ष होइन 9 वर्ष सजाय काटेर गणतन्त्र दिवसको दिन चाहिँ छुटेको, आम माफी मिना पाएर एकपटक चुनाव लडिसकेको मान्छे फेरि यतिका वर्षसम्म चाहिँ त्यो मुद्दालाई मुल्तबीमा नराखिकन किन मुद्दालाई मुल्तबीमा राखेर किन राखियो, किन छिनोफानो गरिएन, यो चाहिँ षड्यन्त्र हो भनेर हर्कले पनि त न्यु खोज्न सक्थे, रविले जस्तै, रविको कार्यकर्ताले जस्तै भन्छन् क्या।
होइन, तपाईँ सुन्नु न, यो हस्ताक्षर अभियानले नि अदालती काम कारवाहीमा कुनै पनि तात्विक असरै पार्दैन के, पार्दैन।
ए
जस्तो राष्ट्रिय स्वतन्त्र पार्टीले पनि होइन आफ्नो पार्टीको सभापति चाहिँ छानबिनको सिलसिलामा होइन हिरासतमा गइसकेपछि अहिले पार्टीको अवस्था, नेताको चाहिँ स्ट्याटस अहिले कुन लेभलमा छ, जनताको भनाइ के छ त यो पार्टीप्रति, सभापतिलाई चाहिँ नि के अरे अनुसन्धानमा गएपछि सभापतिजी होइन भनेर त्यो जान्न बुझ्नको लागि होइन आफ्नो पार्टीको चाहिँ नि अवस्थाको बारेमा बुझ्नलाई त्यो हस्ताक्षर अभियान होला जे होला होइन उहाँले गर्नुभयो। तर त्यस्तै चाहिँ नि अर्को हर्कजीको बारेमा पनि यहाँले बोल्नुभयो नि होइन, यो कुराले नि हस्ताक्षर अभियान गरेर त्यो अदालती प्रक्रियालाई कुनै पनि फरक चाहिँ नि पार्दैन, हेर्नुहोस्, कुनै त्यसको अर्थ चाहिँ नि हुँदैन।
जोडे जोडे ए असर गर्दैन,
हेर्नुहोस्, गर्न सकिन्छ, गर्न त सकिन्छ होइन।
तर जनदबाब चाहिँ बढ हुन्छ भन्ने
जनदबाब त अब अदालतले दबाबमा चाहिँ नि काम गर्न थाल्यो भने त त्यो त कानुनी राज्यै हुँदैन नि होइन, त्यो त हुँदैन।
होइन। कतिपय ठाउँमा चाहिँ
अदालतले काम गर्ने भनेको प्रमाणमाथि टेकेर हो कि जनताको दबाबमाथि टेकेर होइन।
हो दबाब र प्रभावमा पर्दैन।
तर एउटा कुरो मलाई आजको मितिमा पनि म सम्झिन्छु, म हनुमान ढोकामा थिएँ, म हनुमान ढोका अपराध महाशाखाको प्रमुख थिएँ।
ए
त्यो तपाईँको यो के अरे 72 सालको भूकम्प आएपछि अपराध महाशाखा उता सालटेडिङमा टेकु सर्यो होइन, त्योभन्दा अगाडि हामी त्यही बिल्डिङमै थियौँ।
टेकु सर्यो ए
तल जिल्ला त्यो बेलामा, अहिले त परिसरको नाम भन्छ, त्यो बेलामा जिल्ला प्रहरी कार्यालय थियो होइन।
हो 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 हो
अनि म चाहिँ नि अपराध महाशाखामा थिएँ। त्यो बेला एकजना नाबालक बालकमाथि ठुलो चाहिँ नि जघन्य अपराध भयो, हत्या भयो। त्यो बालकको टाउकै छिनालेर ठुलो चाहिँ नि हतियारले, धारिलो हतियारले टाउको र शरीर अलग गरिदियो, अपहरण गरेर।
अलग दुई टुक्रा
त्यो मुद्दामा विभिन्न व्यक्तिहरूलाई समातेर ल्याइयो। अब तिनीहरू पूर्वपक्षको लागि गए। एकजनाको हकमा चाहिँ नि मैले कतैबाट पनि त्यो सलिड प्रमाण चाहिँ नि मैले पाइनँ। उहाँ चाहिँ नि पूर्वपक्ष जाने खालको थिएन, हेर्नुहोस् है, थिएन।
ए
तर त्यो बेलामा के भयो भन्दाखेरि अब स्वाभाविक पनि थियो, भर्खरको 6 क्लासमा पढ्ने होइन नाबालक, उसको के दोष थियो र, के दोष थियो हेर्नुहोस् त।
के दोस्त हो हो हो
त्यसरी त्यो कति पीडा भयो होला त्यो फ्यामिलीलाई पनि होइन।
हो हो हो
समग्रमा हेर्दाखेरि त्यो एकजना मात्रै कता कता प्रत्यक्ष रूपले चाहिँ नि संलग्न होइन कि भन्ने जस्तो थियो। हामीले चाहिँ नि प्रहरी प्रतिवेदन अरू सबैको हकमा त प्रमाण थियो होइन, ग्राह्य हुने खालको प्रमाण थियो, त्यसको हकमा चाहिँ नि अलिकति यो छैन जस्तो लागेको थियो।
थियो हो हो
त्यही आधारमा हामीले मिसिल गयो कोर्टमा, चाहिँ अभियोजन हुँदै त्यो मिसिल कोर्टमा गयो, दर्ता भयो।
ह हो
तर त्यो व्यक्तिको हकमा किन टार्गेट भयो है थाहा छैन मलाई, यो पनि छुट्नुहुन्न भनेर यस्तो नाराज ढुङ्गा मुढा भयो अदालतको चाहिँ परिसरमा।
परे
अदालत त्यो बेलामा अहिलेको ठाउँमा होइन कि त्योभन्दा अलि भित्रपट्टि थियो।
ए भित्र थियो
तिनी पनि पूर्वपक्षको लागि गइन्।
परे
पछिबाट म चाहिँ नि हेडक्वार्टरमा ट्रेनिङ डाइरेक्टर थिएँ, डिआइजी हुँदा, एसपी हुँदा मैले मुद्दा अगाडि बढाएको।
हो हो
उनी छुट्दाखेरि म डिआइजी थिएँ।
दिए
सिधै जेलबाट आइन्। यस्तो बलनधारा भन्छ नि, आँसु चुहाएर उनी रोइन् मेरो कार्य कक्षमा, सर मैले 22 वर्ष मेरो अमूल्य जीवनका कालखण्ड गुजारे मैले काल कोठरीमा, यत्रो भएकी छोरी मैले छोरी पनि देखेँ, ठुली भइसकेकी थिइन् होइन। जे होस्, अब अदालतले कुन हिसाबले त्यो बेलामा निर्णय गर्यो त्यो अदालतको चाहिँ कार्यप्रति मेरो कुनै टिप्पणी छैन होइन। तर मैले एउटा चाहिँ नि अनुसन्धान गरेको विषयमा त्यहाँ पनि कतै दबावले काम गरेको हो कि जस्तो मलाई लाग्छ कि हेर्नुहोस् त्यो हुनसक्छ।
गर्यो कि फिल भयो त्यस्तो
तर चाहिँ नि अब रविजीको हकमा होइन, अब सबैले चाहिँ नि चाँडो टुङ्गियोस् भन्ने सोचेका छन् होइन। अब उहाँको साँच्चीकै उहाँले चाहिँ नि ठगी गर्नुभयो हो कि होइन भन्ने कुरा त मिसिलमा संलग्न कागजहरूले बोल्ने हुन् होइन, व्यक्तिको बयानहरूबाट आउने कुरा हुन् होइन।
बोल्ने हो। तर कतिपयले त नेपालको कानुन दैव जानुन भनेर भन्छन्, तर त्यो नहोला, त्यो नहोस् पनि।
जेसुकै भए तापनि भन्छन् न। हजुर, धन्यवाद।
Thank you sir. ल।